एमालेको भ्रातृ संगठन बनेको राजावादी पार्टी, जसले कम्युनिस्टलाई भोट नहाल्दा राजावादी पार्टीको सदस्यता खारेज गरिदियो कार्यकर्ताको, र राप्रपालाई भोट नहाल्दा आफ्नो पार्टीको सदस्यता खारेज गर्ने कम्युनिस्ट पार्टी। ल भोलिकै मितिमा त्यो पोखराको चिप्ले ढुङ्गा हुन्छ कि काठमाडौँको माइतीघरमा हुन्छ, त्यहाँबाट सुरु गरेर दरबार प्रवेश गर्ने हो भनेर मिति, समय र स्थान घोषणा गरेर आफै सडकमा आउने हुने बित्तिकै सारा देश उल्टिन्छ। नेपाली सेनाले अब हुने कदममा साथ दिनेछ, किनकि मलाई सबैको साथ चाहन्छु भन्ने सम्बोधनमा वाक्यांश समाविष्ट छ। व्यवस्था बचाउनका लागि मर्न भनेर एकजना मान्छे पनि सडकमा आउँदैन।
पूर्व राजाले जुन किसिमको साङ्केतिक चेतावनी दिएका छन् यो राज्य शक्तिलाई, व्यवस्थालाई, यसले के इङ्गित गर्छ?
सबभन्दा मुख्य कुरा यसको चरणलाई हेर्नुपर्छ। पहिलो चरण राजाबाट जुम्लाको जनसभालाई सम्बोधन गर्दै एउटा सामूहिक प्रयत्न गरौँ र साझा सहमतिमा मुलुकलाई अगाडि बढाउँ। मुलुक धराशयी हुने स्थितिमा पुगिसक्यो। यो सम्बोधनबाट गरिएको जुन अपेक्षा भनौँ, जुन समाधानको मार्ग प्रशस्त गर्ने प्रयत्न भनौँ, यो संसदमा छलफल होला भन्ने मैले चाहिँ सोचेको थिएँ। सायद राजाको पनि त्यो थियो। संसदमा एमालेको भ्रातृ संगठन बनेको राजावादी पार्टी, जसले कम्युनिस्टलाई भोट नहाल्दा राजावादी पार्टीको सदस्यता खारेज गरिदियो कार्यकर्ताको, र राप्रपालाई भोट नहाल्दा आफ्नो पार्टीको सदस्यता खारेज गर्ने कम्युनिस्ट पार्टी, यी सबै लगायत कसैले पनि जुम्लामा भएको त्यो सम्बोधनलाई संसदबाट पनि, बाहिरबाट पनि, दलभित्र पनि छलफलको विषयवस्तु बनाएनन्। त्यो पहिलो चरणको सम्बोधनलाई त्यसरी इग्नोर गरिएपछि दोस्रो, अब म आफै आउँछु, मलाई साथ दिनुहोस्। त्यहाँ म भनिएको छैन, हामी भनेको देश, राज्यका विरुद्ध होइन, राज्यलाई त बलियो बनाउन। अब मैले गद्दी त्यागिसकेको छु, अब ज्यान त्याग्न पनि तयार छु भन्ने सम्बोधन आयो। अब अर्को सम्बोधन आउन बाँकी छ।
फेरि पनि सम्बोधन आउँदैछ।
अर्को बाँकी के हो? अब बाँकी रहेको के हो भने
यो श्रृङ्खलालाई हेर्ने हो भने
हो, तत्कालै पहलकदमी नलिने हो भने यी सबै दलहरूले, सरकार, संसद, दलहरूका आफ्ना के के छन् संयन्त्रबाट नहुने हो भने अब एउटा मात्रै कुरो बोल्ने बित्तिकै फेरि पुरै बङ्गलादेश त नभनौँ, त्यहाँ त विदेशीको पनि थियो इन्ट्रेस्ट, तर देशभक्तिपूर्ण आन्दोलनले यसलाई तबाह बनाइदिनेछ। त्यो भनेको ल भोलिकै मितिमा त्यो पोखराको चिप्ले ढुङ्गा हुन्छ कि काठमाडौँको माइतीघरमा हुन्छ, त्यहाँबाट सुरु गरेर दरबार प्रवेश गर्ने हो भनेर मिति, समय र स्थान घोषणा गरेर आफै सडकमा आउने हुने बित्तिकै सारा देश उल्टिन्छ। 2 मिनट पनि लाग्दैन।
भनेपछि राजाको यो साङ्केतिक चेतावनी नै हो यो वर्तमान राज्य सत्ता।
सम्बोधनमा प्रष्ट भनेको छ। मैले योभन्दा अगाडि धेरै कुरा धेरै पटक भने, सङ्केत गरेँ। अहिले गद्दी त्यागिसकेको छु, अब ज्यान मर्ने त हो नि बाँकी होइन र? तपाईँ पनि कहिले मर्नुहुन्छ, म पनि कहिले मर्छु। 141 वर्ष वीरनारायण चौधरी बाँचेको देश पनि यही हो। अब बौद्ध दर्शनमा तपाईँको चाहिँ 120 वर्ष होइन विशाखा बाँचेको ठाउँ पनि यही हो। जति बेला जो पनि मर्न बाँच्न सक्छ, तर अब मैले त्याग्न पर्ने कुरा एउटा देह मात्रै छ, शरीर मात्रै, त्यसका लागि पनि तयार छु, प्रष्ट भनिएको छ। त्यो भनेको अब सडकमा आउने, त्यो पूर्व नै कि जनविद्रोहको लगर, त्यसलाई रोक्ने हो भने सरकारमा रहेका, अहिलेसम्म गएका, दलका नाममा भएकाहरूले एउटा पहलकदमी नलिने हो भने मिति, स्थान र समय घोषणा गरेर दरबार प्रवेश गर्ने कार्यक्रममा राष्ट्र त सबै विदेशीलाई बुझाइसकेका रहेछन्, प्रमाणित हुन अब बाँकी छ। विदेशीबाट पैसा नआए यिनको पार्टीको सचिवालय पनि चल्दो रहेनछ, प्रमाणित हुन बाँकी छ। महाकाली बेच्नेदेखि अहिलेसम्म नागरिकता बेच्नेसम्मको सबै विदेशीको योजनाबाट भएको रहेछ, प्रमाणित हुन बाँकी छ। डोनाल्ड ट्रम्पलाई सलाम गरौँ कि उनले हाम्रो स्वाभिमानलाई देखाइदिने र नेपालका नेता विदेशीबाट पालित हुन् भन्ने कुरो प्रमाणित गरिदिए,
यी हाम्रा पाल्तु कुकुर हुन् भन्ने कुरा स्पष्ट बनाइदिए उनले।
100% बनाइदिए। यसैले उनलाई सलाम छ। अब हामीले लडेको एमसीका सवालमा त बेग्लै कुरा छँदैछ। अहिले यो सन्देशका सवालमा चाहिँ शुभकामनाका सन्दर्भमा सम्पूर्ण हिसाबले दलहरू पनि नभएको बेलामा शहादत प्राप्त गर्ने शहीद जो दलका शहीद हुनुहुन्न थियो, देशका शहीद हुनुहुन्थ्यो। सेना पनि सरकारको सेना हुँदैन, संसारको कुनै पनि देशको सेना सरकारको हुँदैन, त्यो जनताको र देशको हुन्छ। र देश बचाउने अन्तिम जिम्मेवारी संविधानले सेनालाई दिएको छ। यो कर्तव्यलाई नभुलेर नेपाली सेनाले अब हुने कदममा साथ दिनेछ, किनकि मलाई सबैको साथ चाहन्छु भन्ने सम्बोधनमा वाक्यांश समाविष्ट छ। सबै भनेको को? एक नम्बर नेपाली सेना, सशस्त्र जनपद प्रहरी, निजामती, तपाईँ पत्रकार, म कानुनकर्मी, अधिकारकर्मी, सम्पूर्ण राज्यका अवयवहरू सबैलाई भनेको थियो। यो सम्बोधनबाट बुझ्ने यति कुरा प्रष्ट छ। विदेशीले चलाएका रहेछन्, परलोकतन्त्र चलिरहेको रहेछ, लोकतन्त्र होइन। यसलाई अन्त्य गर्नुपर्छ।
सबै पक्षले साथ दिन्छ नि त, सम्भव छ। तर एउटा सानो राजावादी आन्दोलन के अरे एउटा सानो आन्दोलन राजावादीहरूले हामी गर्छौँ भनेर सडकमा मान्छे 200 त उतार्न नसक्ने अवस्था छ। राजालाई त्यो किसिमको समर्थन मिल्छ राज्यबाट, जनताबाट?
अघि भन्नुभएको राणाशाही अन्त्यको आन्दोलनमा पनि 4 जना होइन उठेको, होइन र? मलाई 4 शहीद बाहेक तेस्रो मान्छेको नाम भन्, चौथो मान्छे, पाँचौँ मान्छेको नाम भनिदिनु त थाहा छ? मलाई चाहिँ थाहा छ है फेरि,
अनि शहीद धेरै भए, होइन, शहीद धेरै भए, त्यो चारजनाले एउटा
मैले होइन जम्मा 4 जना, त्यहाँ इन्क्लुड नभएको एकजना तपाईँको चिनिया काजी श्रेष्ठ हत्या भएर पनि होइन, विद्यार्थी उसमा हुनुहुन्थ्यो। कुनै पनि देशको आन्दोलन पहिला 200 त ठुलो कुरा हो, पञ्चायत विरुद्ध एकैचोटि 200 मान्छे आउँथे, 2 जना पनि देखिँदैन थिए, होइन र? मङ्चु शासन ढल्दा जहाँ पनि भइरहेको व्यवस्थाको पक्षमा केही केही प्राप्त गरेर खानेहरू आउँदैनन्, सञ्चालकहरू आउँदैनन्, तर सबैलाई भित्रभित्रै लागिरहेको हुन्छ। तपाईँको चाहिँ सबै मान्छे पञ्चायतका समर्थक जस्ता मात्रै देखिन्थे नि, होइन र? कोही देखिँदैन, बाहिर आउने बित्तिकै खतरा मोलिहाल्नु पर्थ्यो। संसारको परिवर्तनको विज्ञान एउटै छ। व्यवस्था अन्त्य हुने बेलामा जागेको आन्दोलनमा व्यवस्था बचाउनका लागि मर्न भनेर एकजना मान्छे पनि सडकमा आउँदैन, तर व्यवस्था ढाल्नका लागि चाहिँ मर्नलै आउँछन् मान्छे। पञ्चायतमा देशले रगत मागे, मलाई बलि चढाउ, व्यवस्था बचाउनै पर्छ भनेर पहिला नारा लाउँथे। अनि 2046 साल चैत्र 26 गते त्यही दिन सबभन्दा धेरै मान्छे मरे व्यवस्थाको विरुद्धमा हुने, होइन, लगभग 126 जना कति मरे। अनि व्यवस्था ढाल्नै पाइँदैन, बचाउनै पर्छ, म ज्यान दिन तयार छु भनेर कोही आएर व्यवस्था बचाउनका लागि मरो? राणा शासन बचाउन व्यवस्थाको पक्षमा कोही मरो? जारशाही ढल्दै गर्दा जारशाही बचाउनलाई कोही मरो? मरेन नि। मङ्चुशाही ढाल्न मान्छे मरे, बचाउन कोही मरेन। यो व्यवस्था बचाउन एकजना पनि सडकमा आएर मर्नेवाला छैन, मर्दैन,
यो गणतन्त्र बचाउन कोही पनि सडकमा आएर मर्नेवाला छैन, तपाईँ दाबीको साथ भन्नुहुन्छ यो कुरा?
कोही आउँदैन। कहाँ यी दल एकजना पनि आउँदैन। मैले अहिलेसम्म भनेका कुराहरू कुनै असत्य साबित भएको छैन। एमसिसीको सुरुदेखि भनेको यो इनइक्वल फुटिङमा छ, इक्वल फुटिङमा छैन। उनीहरूले चाह्यो भने जुनसुकै बेला बन्द गर्न सक्छन्। हाम्रो कारणले कुनै परियोजना पुरा हुन सकेन भने ब्याज तिर्नुपर्छ, हर्जना बेहोर्नुपर्छ। 6.8ले भनेको उनीहरूले आफ्नो सेना ल्याएर जे पनि गर्न सक्छन् भन्ने कुरो लेखिएको छ, प्रमाणित भएन। उनीहरूले चाहेको बेला त बन्द हुँदो रहेछ, होइन? नेपालको कानुन मान्न बाध्य छैनौ भनेर भनेको तिमीले इङ्ग्लिस बुझेनौ भनेको थिएँ मैले ती विदेशी दलाल पिएचडीहरूलाई। ठुल्ठुला मिडियामा पैसा खाएर पत्रकारले त्यही चलाउँथे युएसएआइडीदेखि लिएर त्यहाँको पैसा खाएर कार्यक्रम चलाउँथे।
त्यो त अहिले डोनाल्ड ट्रम्पले स्पष्ट बनाइदिए।
हामी त त्यहाँ गएर हामी बोल्दैन थियौँ, हामीलाई बोलाउँदैन थिए, किन? पैसा खाएर गरेका थिए, प्रमाणित भएन। र यो नेपालको कानुन मान्न हामी बाध्य छैनौँ भनेर भनेको हो इङ्ग्लिसमा, तिमीले बुझेनौ। स्वागत नेपालहरूले भनेकै ठिक हो, हामी हाम्रो खर्च बुझाउँदैनौँ, तिम्रो कानुन मान्न बाध्य छैनौँ भनेर लेखेर दियो। अनि हाम्रो महालेखा परीक्षकले हाम्रो कानुन मान्न बाध्य छैनौँ अरे, हामीले इङ्ग्लिस बुझेनौँ अरे, दिँदैन अरे खर्च, हामीले त खाली पेज बुझायौँ भनेर। खाली पेज बुझाएको होइन, राष्ट्रपति समक्ष महालेखा परीक्षकको प्रतिवेदन बुझाउँदा मासिक रूपमा जासुसलाई पैसा खुवाउँछन्, त्यसको हिसाब दिन बाध्य उनीहरू हुने छैनन् भन्ने कुरो लेखा हो, बुझ भाइ हो भनेर भन्थे। मान्छे हाँस्थे, ती पत्रकार पैसा खाएर कार्यक्रम चलाउने पनि हाम्रो त कुरै ल्याउन दिँदैन थिए। अहिले प्रमाणित भयो त, महालेखा परीक्षकको प्रतिवेदनमा त्यही लेखेर दिएको छ। कुन त्यस्तो कुरा छ जो मैले भनेको थिएँ प्रमाणित भएन? हामी भुइँमा बसेर बोल्थ्यौँ, थोरै मान्छेले सुन्थे। उहाँहरू मिडियाको डाँडामा बसेर बोल्नुहुन्थ्यो, धेरैले सुन्थे। फरक यति नै हो, तर सत्य चाहिँ सत्य हुन्छ फेरि। यसैले ढुक्क हुनुहोस्।
अब अहिलेको अवस्थामा एमसिसी स्थगित भएको भनिएछ होइन, तर एमसिसीले ट्रान्समिसन लाइनको सामग्रीको लागि बोलपत्र आह्वान गरेको छ।
हो, एमसिए नेपालले गरेको। एमसिए नेपाल भनेको नेपालका लुटी खानेहरूको एउटा खडा गरेका छन्। एमसिए नेपालको विरुद्धमा सर्वोच्च अदालतमा मैले हालेको रिट अहिले पनि विचाराधीन छ। लुटाहरूको एउटा चाहिँ फोरम बनाएका छन्, त्यो फोरमले फेरि 10वटा बोलपत्र अहिले बुझेको छ, त्यहाँबाट लुटेर खानका लागि त्यो सब च्यात्नुपर्छ।
तर नेपालमा रहेको दूतावासले, अमेरिकी दूतावासले एमसिसी स्थायी रूपका लागि रोकिएको होइन, यो अस्थायी रूपका लागि रोकिएको।
सही स्थगित भनेको उसले त्यही भनेर त भनेको, उसले जे मन लाग्यो त्यही गर्न पाउँछ। अब प्रमाणित भइसक्यो त, मन लाग्दा रोकिदियो, अर्को महिनादेखि फेरि सुरु गर्छौँ हामी भनेर भन्यो भने सुरु हुन्छ, होइन र? जबकि यसलाई सम्झौता भनेको थियो। What denotes for an agreement? If you have to make any amendment, you should have the consensus of both of the parties. दुवै पक्षको सहमतिबाट, म्युचुअल अन्डरस्ट्यान्डिङबाट मात्रै कुनै पनि बाइलेटरल तपाईँको चाहिँ कम्प्याक्ट, कन्ट्र्याक्ट, एग्रिमेन्ट्सहरू चाहिँ एमेन्ड हुन्छ वा चेन्ज हुन्छ। हामीले पढेको यही हो। मैले अन्तर्राष्ट्रिय करार कानुन पढ्दाखेरि यही हो। एक्लै गर्न पाउने छुट त दिएको रहेछ त, कानुन इङ्ग्लिस बुझ्नु छैन, होइन? अनि ती हावादारी तपाईँको चाहिँ विदेशीको पिएचडी गर्नेहरूले भन्थे, अहिले त स्थिति त्यस्तो भएको छ। त्यो भएको हुनाले एकदम खतरनाक कुरा हो।
अब यो अहिलेको अवस्थामा डोनाल्ड ट्रम्पले जुन किसिमले युएसए एड विश्वभर रोकेका छन्, यसले विश्वभर कस्तो असर पार्छ यो कदमले?
हजुर, होइन, यसले त असाध्यै राम्रो, असाध्यै राम्रो। हामी नेपालीलाई स्वाभिमानी बनाए, तिम्रा नेताहरू सबै विदेशीका दास हुन्, यिनीहरूको काम विदेशबाट ल्याएकोलाई पर हेड नेपालीलाई बाँडेको भए पनि नेपाली धेरै धनी हुन्थे, आफै लुटेर राख्ने र विदेशी ब्याङ्कमा जम्मा गर्ने, विदेशमा लगानी गर्ने मात्रै हुन्, यिनलाई यहाँबाट धपाऊ, राष्ट्रवादी बन, देशभक्त बन, स्वाभिमानी बन भनेर डोनाल्ड ट्रम्पले भनेको कारणले उहाँले त हाम्रो आँखा खोलिदिनु भएको छ। उहाँलाई सलाम गर्नुपर्छ। शिक्षा जहाँबाट पनि लिनुपर्छ। हामी नेपालीहरू pro Indian, pro Chinese, pro American, pro European Union हुने होइन, हामी प्रो नेपाल हुने हो। हामी anti Indian, anti Chinese, anti American, anti European Union होइन, हामी एन्टी इन्टरनेसनल इलिमेन्ट्स हुने हो, होइन? हामी विदेशी तत्त्व विरोधी हुने हो, स्वदेश भक्त हुने हो, देशभक्त हुने हो। अहिले नेपालमा दलको मान्छे भनेपछि चाहिँ कुनै पनि देशले अमेरिकाको समर्थक कि बेलायतको समर्थक कि चाइनाको हो कि उता युरोपियन युनियनको हो कि भनेर सोचिहाल्छन्। तर देशभक्त भनेपछि कुनै दलको होइन भन्ने बुझ्छ। कुनै दलमा छैन भनेपछि यो चाहिँ प्रो नेपाली हो, प्रो नेपाल हो र यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने बुझ्छन्। विदेशीले सहयोग गरेको छ अनि त्यो सहयोग चाहिँ फेरि यहाँ त विभिन्न देशले चलाएका सरकार आउँछन् अनि अर्को देशको हितका लागि अर्कै देशले गरेको सहयोगको दुरुपयोग पनि गर्छन्। जबसम्म देशभक्त हुँदैन तबसम्म कसैको पनि नजरमा हामी उठ्न सक्दैनौँ।